नमस्ते, आज म तपाईहरुलाई पेटको कुन कुन भागमा दुख्दाखेरि के समस्या हुन सक्छ र डाक्टरलाई कुन बेलामा देखाउने, कहाँ गएर देखाउने भन्ने कुरा यो छोटो भिडियोमा सल्लाह दिन्छु। र यो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धेरैजना नेपालीहरूलाई हुने समस्या यो पेटको माथिल्लोपट्टि दुखिरहेछ, उल्टी आउन मन गरिरहेछ अथवा उल्टी आइरहेछ, खाना खान मन लाग्दैन, तपाईँको समस्या चाहिँ ग्यास्ट्राइटिस हुन सक्छ है। यस्तो बेलामा कहिलेकाहीँ एच पाइलोरी भन्ने कि जीवाणुको जाँच गर्नुपर्ने हुनसक्छ, इन्डोस्कोपी गर्नुपर्ने हुनसक्छ। त्यसपछि यो दायाँपट्टिको माथिल्लोपट्टि पेट दुखिरहेछ भने चाहिँ पित्तथलीमा पथरी हुनसक्छ है, कलेजोको समस्या हुनसक्छ, हेपाटाइटिस हुनसक्छ, कहिलेकाहीँ यस्तो बिरामीलाई जन्डिस पनि हुनसक्छ। र पित्तथलीको पत्थर यदि छ भने खाना खाइसकेपछि दायाँ साइडको पातो दुख्ने है, यो सोल्जरको भाग दुख्ने, ब्याक साइड यो स्क्यापुला भन्दा माथि दुख्ने हुनसक्छ। त्यसपछि तपाईँलाई यो बायाँ साइडको माथिल्लोपट्टि पेटमा दुखिरहेछ भने चाहिँ कहिलेकाहीँ फियोमा समस्या पनि हुनसक्छ है। त्यसपछि नाइटो अथवा नाइटो वरिपरि दुखिरहेछ भने चाहिँ कहिलेकाहीँ एपेन्डिक्सका दुखाइहरू पनि सुरुमा त्यहीँबाट सुरु हुने हुन्, नत्र भने चाहिँ प्यान्क्रियास भन्ने एउटा ग्रन्थि हुन्छ जसले चाहिँ डाइजेस्टिभ इन्जाइम्सहरू निकाल्छ होइन, इन्सुलिन निकाल्छ, त्यसमा सुजन भयो, स्वेलिङ भयो, त्यसमा सङ्क्रमण भयो भने पनि नाइटोको वरिपरि दुख्ने गर्छ है। त्यसपछि यो दायाँ साइडको तल्लो भागमा यदि दुखिरहेछ भने चाहिँ तपाईँलाई एपेन्डिसाइटिस भएको पनि हुनसक्छ है। त्यसपछि बायाँ साइडमा दुखिरहेछ, दायाँ अथवा बायाँ दुवैतिर तल्लो पेटमा दुखिरहेछ, महिला हुनुहुन्छ भने चाहिँ डिम्बाशयमा समस्या हुनसक्छ। त्यसपछि नाइटोभन्दा तल्लोपट्टिको यो हाम्रो तल्लोपट्टि कम्मरको हड्डीभन्दा माथिपट्टि यदि दुखिरहेछ भने चाहिँ पिसाबको थैलीमा समस्या भएको हुनसक्छ, महिलाहरू हुनुहुन्छ भने पाठेघरमा समस्या भएको हुनसक्छ। र दुवैतिर हाम्रो फ्ल्याङ्क भन्छ यो एरियालाई, जुन तल्लो भाग र माथिल्लो भागको ठ्याक्क बिचमा दुखिरहेछ भने चाहिँ र पिसाबमा रङ परिवर्तन आइरहेछ, धेरै पहेँलो आइरहेछ, पिसाबमा फिजोहरू आइरहेछ, तपाईँले चाहिँ रातो पिसाब याद गर्नुभएको छ भने चाहिँ किडनीमा पथरी अथवा किडनीका यावत समस्याहरू त्यसमा हुन सक्छन् है। त्यसैले यस्तो बेलामा चाहिँ तपाईँले आफैले घरमा औषधि उपचार गर्नुभन्दा नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिएको राम्रो।